सिस्को भनेपछि है, हामी यहाँ सिस्को सिसिएनए सिसिएनपी गर्दै गरे कतिजना छौँ? यसो हात उठाइदेऊ न एकचोटि। ओके, thank you है। पढाइ त IT नै पढिँदैछ होइन कलेजमा, बाँकी क्लास गरिरहेको छैन, तर अभियसली कोर्स IT नै हो नि होइन। अब सिस्को है, सिस्को रिप्रेजेन्ट गरेर आएको सबैभन्दा सुरुमा मैले बोल्नु पर्ने टपिक जस्तो लाग्छ IT, information technology नेपालको कन्टेक्समा। नेपालको कन्टेक्समा के छ त इन्फर्मेसन टेक्नोलोजी? जो जसले पढिरहेको छ उनीहरूको हेतु के छ भने ओहो सिसिएनए पास गर्न छ खतरा जागिर, खतरा जब है, सबैको हेतु त्यही छ। सर्टिफिकेसन गर्नेले त प्लसमा गइसकेको छ, एकचोटि प्लस गइसकेको छ उनीहरू। बिसाइड that जसले चाहिँ हात उठाएन उनीहरू जो कलेज मात्रै पढिरहेको छ उनीहरूको नि इन्टेन्सन त त्यही छ। IT पढ्न साथ त के चाहियो र अरू जब त मलाई छ्यापछ्यापी मार्केटमा रेडी छ, सर्टिफिकेट मात्रै लिनु बाँकी, मैले डिग्री मात्रै लिनु बाँकी, त्यसपछि म जब पाइहाल्छु। त्यो कन्सेप्ट यो क्लासमा मात्रै होइन, ओभरअल नेपालमा छ, ओभरअल इन्जिनियरको, ओभरअल बिसिए, बिआइटी पढ्ने, एमसिए, एमआइटी पढ्ने स्टुडेन्टहरू सबैको त्यही छ। तर यति कुरा मार्केटमा याद गर्नु, जब हामी प्रोफेसनल्ली जब गर्न अप्लाई गर्छौँ, जब भनेको एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा अप्लाई गर्ने हामी लाखौँ छौँ। त्यो कन्टेक्समा नपाउने चान्सेस हामी कहाँ कति पर्सेन्ट भयो त? 95% त हामीले चान्सै छैन। त्यो अलिकति ज्याक हुनेहरूले गरिहाल्छ है, बाँकी हामी अलिकति पछाडि पर्छौँ। मैले भन्न खोजेको ग्लोबल सर्टिफिकेसन्सको जसरी यसरी भ्यालु बढ्दैछ, हामी ग्लोबल सर्टिफिकेसनमा लागिरहेछौँ अहिले सिस्को भनेर जुन सिसिएनए सिसिएनपीमा हामी लागिरहेछौँ, यसले हामीलाई धेरै नै हेल्प गर्छ, धेरै धेरै ठुलो। म कहाँ थिएँ? म धेरै नै ठुलोमा थिएँ। अनि त्यसपछि सिस्कोले हेल्प गर्छ भन्नुको मतलब के हो भने यहाँनिर एकाडेमिकको नेपालमा यति कुरा याद गर्नु होला, 10 to 20% मात्रै चान्सेस छ हामीलाई। एकाडेमिक भनेको प्लस हुने भनेको 10 to 20% मात्रै हो। हामी अहिले नेपालमा कस्तोको चाहिँ अलिकति महत्त्व बढिरहेछ भने नि, एउटा उखान सुन्नु भएको छैन, रातोको देशमा गाडो कन्नेरी भनेर सुन्नु भएको छ? नेटवर्क फिल्डमा काम गर्ने म्याक्सिमम 70% हामी कस्तो छौँ भने we don't have engineering degree के, we don't have. Maximum चाहिँ कहाँबाट हुनुहुन्छ त? कमर्स फिल्डबाट, अरू फिल्डबाट हुनुहुन्छ। उहाँहरूले टाइममा ग्र्याब गर्न पाउनुभयो, A plus N plus MCSE CCNA टक्क ग्लोबल सर्टिफिकेसन हान्नुभयो, they are back to the field के। उहाँहरू फिल्डमा हुनुहुन्छ, अहिले काम गरिरहनु भएको छ। मैले भन्नु खोजेको फेरि ए आजबाट छोडिदिउँ क्या बिएससी IT लागिहाल्नुपर्छ क्या, कमर्स पढ्ने सर्टिफिकेसन मात्रै गर्ने होइन है, चाहिन्छ एकाडेमिक। अहिले अब ब्याङ्क्सहरू इन्टरप्राइज नेटवर्कहरूमा माग्दाखेरि अभियसली के मागिरहनु भएको हुन्छ त? Either engineering degree, at least computer फिल्डमा भएको डिग्री चाहियो। दुईटा कुरामा काम लाग्छ क्या नेपालको सर्टिफिकेसन, एकाडेमिक सर्टिफिकेसन दुईटा कुरामा काम लाग्छ। एउटा जबको लागि अप्लाई गर्नलाई, अर्को बिहे गर्नलाई। इन्जिनियरलाई छोरा दियो, इन्जिनियरलाई छोरी दियो होइन। दुईटा कुरा, त्यही दुईटा कुरा याद गर्दा हुन्छ। किनभने जब प्रोफेसनली अगाडि बढिन्छ, हामी होलौँ, धेरैजना होलौँ होइन, फेस पनि गरियौँ होला, भ्याकेन्सीहरू खोज्छौँ पनि होला, जहाँसम्म लाग्छ। खोज्दाखेरि अभियसली त्यहाँ मागेको हुन्छ, एकाडेमिकको माथि मात्र हुन्छ, तल चाहियो। राम सरहरूले, हाम्रो पाल्किन सरहरूले पढाएको जसरी चाहियो, वानको राम्रोसँग नलेज भएको, ल्यान्डको, अनि फेरि राउटिङ ओएसपिएफहरूको हाम्रो सबैको क्या ओभरअल त्यसको चाहिँ डिटेलली मागिदिएर हुन्छ। तर यत्रो दुःख गरेर पढेको, बच्चादेखि नर्सरीदेखि पढेको, 24-25 वर्ष त्यत्रो बिताइयो, पास गरे पुग्छ भन्नुको मतलब अलिकति ग्लोबल सर्टिफिकेसन्समा हाम्रो भ्यालु बढाउनु पऱ्यो, हाम्रो प्रेजेन्स देखाउनु पऱ्यो। आज म नेपाल सिस्को युजर ग्रुपको एउटा रिप्रेजेन्टेटिभ भएर आएको छु। इट्स सिस्कोमा जो जो पढिरहनु भएको छ उहाँले सुन्नु भएको छैन, सिस्को लर्निङ नेटवर्क भनेर सुन्नु भएको छैन? छैन, सुन्नुपर्ने स्थिति नै छैन, किन सुन्ने होइन। एउटा बानी हाम्रो नेपालीको खराब रहेछ, एउटा कुरा टोटली अरूमा डिपेन्ड हुने। राम सरलाई म त सधैँ राम सरसँग बस्न पाएँ कति कुरा सिक्थ्यो जस्तो लाग्छ क्या। अनि के आयो सर, लौ न सर, लौ न सर, अनि अगाडि त राम सर एकदम हाँसेर सिकाइदिनुहुन्छ, अब मनमा के छ त्यो चाहिँ मलाई थाहा छैन। होइन, धेरै इरिटेट गर्दाखेरि बोल्नुहुन्छ, कहिले काहीँ साथीले नै वाक्क बनाउँछ क्या, एकचोटि सोद्धा ओके यार यस्तो हो क्या, त्यहाँ यस्तो भयो भने त्यो डाटाबेस चेक गरेर त त्यहाँ भिल्यानमा अट्याक भएपछि त देखाएको छ कि छैन हेर त भन्न सकिन्छ। तर जब त्यो कुरा 6-7 चोटि रिपिट हुन्छ, टोटली आफू जब डिपेन्डेन्ट भइन्छ त्यो मान्छेमा, त्यो मान्छेले भित्रबाट त एकदम सरापेर आउँछ। मैले भने कम्युनिटी एडमिनिस्ट्रेटर भएको हिसाबमा मैले त्यहाँको कम्युनिटी म्यानेजरलाई सोधेँ, सर हाम्रो त एकदमै दयनीय स्थिति छ, we are least developed country, very poor भनेर भने है, साफ गाली खाइयो। हामी सिस्कोले यत्रो प्लेटफर्म कसको लागि बनाइदिएको? सिस्को लर्निङ नेटवर्क भनेर वेबसाइट छ है, it's a online forum है। अनलाइन बसेर हामीले जे कुरा टेक्निकल कुरा सोध्छौँ सबै एन्सर आउँछ। त्यहाँ टेक्निकल सिसिआई गर्नेहरू ठुल्ठुलो मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूले हामीलाई एन्सर दिनुहुन्छ हाम्रो जेसुकै प्रब्लमहरू परे पनि, होइन? यत्रो प्लेटफर्म बनाइदिएको छ, तपाईँहरू हुनुहुन्न, नेपालको प्रेजेन्सै छैन। यो नेपाल कहाँ पर्छ धरि भन्यो मलाई। Do you know this language भनेर मलाई चाइनिज ल्याङ्ग्वेज थप्काइदियो। लिङ्क पेस्ट गरिदियो क्या, लिङ्क यस्तो खोलिरहेको छु, चाइनिजै चिन्छ। No sir, Nepal is different country भने चाइनाभित्रको एउटा स्टेट सोच्यो क्या उसले नेपाललाई। ए चाइना फेरि आफ्नो फेसै त्यही छ कि अलिअलि। हामी नेपालीको प्रेजेन्स नभएको कारण यो दुईटा कुरा हो। नेपालीको प्रेजेन्स नभएको कारण यो दुईटा हो। एक त अभियसली हामी बिचमा छौँ चाइना र इन्डियाको। हामी हिमालीलाई उता फालिदिइहाल्नुहुन्छ, अरूलाई तल फालिदिइहाल्नुहुन्छ क्या। अनि नेपाल त देशै छैन। यतिसम्म छ कि सिस्कोको अथवा कतिवटा मल्टिनेसनल कम्पनीहरूको सफ्टवेयर होस् अथवा कति कुरा होस्, त्यसमा नेपाल कन्ट्री नै हुँदैन, अप्सनै हुँदैन। हाम्रो अप्सन भनेको कि कलकत्ता गर्नु पऱ्यो कि इन्डिया गर्नु पऱ्यो, त्यो अप्सनै छैन। तपाईँहरूको प्रेजेन्स देखाउनुहोस्, we are ready to help you भनेर धरी भन्नुभएको छ कम्युनिटी एडमिनिस्ट्रेटरहरूले। नेपालीहरू आइटीमा काम गर्छन् र that kind of question. यो क्वेसन भनेको एकदम फिल गर्नुपर्ने कुरा हो। जो जसले आइटीमा म करियर बनाउँछु, सर्टिफिकेसनमा करियर बनाउँछु भनेर सोचिरहनु भएको छ नि, प्लिज फिल it once के। मैले पढि त रहेको छु, तर काहीँ न काहीँ को पो रहेछ भन्ने खालको हुनसक्छ क्या। त्यही हो, अनि लाटोको देशमा अलिकति गाँडो भइन्छ तर हिरै भइन्छ क्या, नआउने नआउनेको माझमा। तर जब आउनेको माझमा गइन्छ तब हामी के पनि होइन, नेपालीहरू केही पनि होइन। धेरै भूमिका बाँध्दिनँ, कतिजनालाई त अल्छी लाग्यो कहाँ सर नबस्ने हामी जाने भन्दै हुन्थ्यो, धेरै बेर लिँदिनँ है, सिधै स्लाइडमा जान चाहन्छु। I would like to thank both of them है। उनीहरू चाहिँ कम्युनिटी एडमिनिस्ट्रेटर हो सिस्को लर्निङ नेटवर्कको। जेसुकै क्वेसन जेसुकै प्रब्लम पर्छ अप्रोच गर्दा हुन्छ, एकदम हेल्पफुल मान्छेहरू दुईजना, म्याट र ब्रेड भन्ने हुनुहुन्छ है। म्याट the one है, जसले चाहिँ एकदमै सपोर्ट भइरहेछ, टिचरदेखि हरेक कुरा सपोर्ट गरिरहनु भएको छ मलाई। तिम्रो प्रेजेन्स देखाऊ, तिम्रो मार्केट देखाऊ, we are ready to help you. अब मैले सेकेन्ड अप्रोच, अहिले फर्स्ट अप्रोचमा चाहिँ नेपाल सिस्को युजर गरेर एउटा काइन्ड अफ कम्पिटिसन रन गराइरहेको छु। हाम्रो यहाँ माइन सर को हुनुहुन्छ, यो मन्थको चाहिँ जहाँसम्म विनर हुनुहुन्छ होला सिस्को टी सर्टहरूको है, अहिलेसम्म धेरै नै बनाइसक्नु भएको छ, thanks for that one होइन। त्यो कम्पिटिसनहरू गर्ने फेजमा उहाँले मलाई हेल्प गरेर मैले त्यो अप्रोच गरिरहेको छु। दुईजना एकदम helpful, please be in Cisco learning network भन्नु पऱ्यो है। अर्को केही पनि छैन, Cisco learning network is a online forum. धेरै कुरा गाह्रो कुरा केही पनि छैन। इन्टरनेट चलाइन्छ भन्नुभयो, अघि राम सरले सोद्धाखेरि फेसबुक चलाइन्छ भन्दाखेरि 99%ले यस भन्यो। फेसबुक के को लागि चलाइन्छ भन्दाखेरि 6-7वटा ट्याब पनि त्यहाँ केटीलाई च्याट गर्ने बस्ने। लेडिजहरू अलिक थोरै हुनुभयो होला, मैले केटाहरूलाई फोकस गरेँ, don't mind है, तपाईँहरू पनि च्याट गर्नुहुन्छ त्यहाँ। अब उनीहरूले गरेको च्याट त काहीँ न काहीँ त गइहाल्छ नि होइन। मैले भन्नु खोजेको अस्ति भर्खर एउटा मलाई सरले सुनाउनु भयो, सिनियर सरले सुनाउनु भयो, मिलन तिमीलाई एउटा कुरा थाहा छ भन्नुभयो। के कुरा छ भने नेपालमा फेसबुक बन्द गर्ने हो भने नेपालको 60 कि कति 70% ब्यान्डविथ त कट्ट झर्छ अरे इन्टरनेट ब्यान्डविथ चलाइरहेको, कन्ज्युम गरिरहेको। भनेपछि 70% नेपालको ओभरअल ब्यान्डविथ हामी कहाँ युज गरिरहेको छौँ? के को लागि? च्याटिङ भन्दा नि म त्यो सेटिङ भन्दा रमाइलो लाग्छ होइन? अनलाइन बसिन्छ पनि रे, इन्टरनेट एक्सेस पनि गरिन्छ रे। म सिस्को सर्टिफिकेसनमा एकदमै खतरा भएर देखाउँछु, सर्टिफिकेसन लिएर देखाउँछु रे, तर सिस्को लर्निङ नेटवर्क भनेर थाहा छैन रे। नेपालको विडम्बना यही हो क्या, धेरै नै ठुलो विडम्बना हो क्या यो। जे कुरा चाहिने हो, जे कुरा हामीलाई एकदमै अप्रोच हुनु, धेरै कुरा सिक्नु भएको छ मैले यहाँ बसेर, अनलाइन बसेर। लगभग 1-1.5 वर्ष भयो एकाउन्ट बनाएको, एकदम बेस्ट के, धेरै कुरा सिक्न पाइन्छ। जब कि नेपालमै नभएको कुरा कतिवटा कहिले त्यो ल्याबभन्दा बाहिर सोचिएछ? हामी यहाँ काम गर्नेहरू छोडिदिउँ है, त्यो त स्टुडेन्टहरूले चाहिँ जसले चाहिँ ल्याब मात्रै एक्सेस गरिरहनु भएको छ, एकचोटि उनीहरूले कसैले सोधेको कन्फिग पेस्टै गरेको हुन्छ, त्यो एकचोटि हेर्दा हुन्छ क्या, कति कुरा नयाँ आउँछ हामीलाई थाहै छैन, अत्तो पत्तो छैन त्यहाँ कन्फिगहरू। त्यो हामी सर्फेस लेभलमा मात्रै घुमिरहेको छौँ। ब्रो जोक्स हो कि क्या हो? जोक्स हो भने चाहिँ म पनि सुन्छु है, फेरि यस्तो रमाइलो लाग्छ जोक्स चाहिँ है। अनलाइन पढ्नु हो फर अभियसली। अब एटलिस्ट म चाहिँ भन्छु, के भन्छु भने जसलाई पनि गएर घन्टाको रिक्वेस्ट गरेर केही पनि गर्दैन म। फेसबुक बन्द गर भनेर भनेको छैन मैले कसैलाई पनि। फेसबुकको यतापट्टि ट्याबमा एउटा ट्याब खोल्ने हो कि सिस्को लर्निङ नेटवर्कको दुई चारवटा कुरा हेर्ने हो कि सिक्ने हो कि दुई चारवटा कुरा। यो लर्निङ नेटवर्कभित्र हो हाम्रो नेपाल सिस्को युजर ग्रुप चाहिँ। अहिले म आउँछु त्यसमा। अर्कोमा जान चाहन्छु, अभियसली यार त्यो कस्तो सिम्पल कुरा ल्याएर रेजिस्टर गर्न सिकाउनुपर्छ भन्नु होला, तर यहाँ धेरै कुरा छ। कतिजनालाई रिक्वेस्ट गरेँ, ए त्यो रेजिस्टरको ट्याब कहाँ छ भन्नु यार भन्नु। मान्छे आइटीमै काम गर्ने हो है, फेरि त्यो अरू नर्मल युजर होइन नि, काम आइटीमै गरिरहेको हो, नेटवर्कमा यार खतरा धुन्धकारी मान्छे हो। दोस्त त्यो रेजिस्टरको ट्याब कहाँ छ भन् त, सबैभन्दा टपमा छ अभियसली है। एकचोटि खोलेर हेरिसकेपछि भेटिहाल्नुहुन्छ। रेजिस्टर गर्नु पर्यो, एटलिस्ट मेम्बर त बन्नु पर्यो एउटा उसको होइन। रिसेन्टली 8800K register member भनेर हामीले मनायौँ सिस्को लर्निङ नेटवर्कमा। अभियसली फर्म फिलअप गर्नु पर्यो, फर्म फिलअप गर्न सिकाइदिनु त पर्दैन, अभियसली थाहा छ मलाई, सबैजना यहाँ मभन्दा खतरा खतरा प्रो हुनुहुन्छ, यसो फेस हेर्दा त्यस्तो लागिरहेछ है। युजर नेम याद गर्नु होला, युजर नेमले चाहिँ लगइन गर्नुपर्छ। पछि मान्छेले के गरिरहनु भएको छ भने इमेल आइडी राख्यो, नाम साम राख्यो, युजर आइडी राख्यो होइन, अनि लगइन गर्ने बेला चाहिँ इमेल आइडीबाट दिएको छ, दिएको छ, दिएको छ, दिएको छ, it's user name है। हामी अलिकति के भन्छ भेडा छौँ क्या थर्डली है। जब त्यो हामीले लगइन गर्छौँ, रेजिस्टर गर्छौँ, त्यसपछि पेज यसरी खुल्छ, नथिङ, के पनि गाह्रो छैन। हामी कहाँ छौँ? Obviously entry level, nothing more than that है। सबैजना भन्नु खोजे होइन, राम सर बाहेक नि फेरि हामी मात्रै है, अरू एक्सपर्ट हुनुहुन्छ होला थाहा छैन है, तर अहिले चाहिँ हामी यहाँनिर छौँ। यो त कहिले हेर्ने कहिले हेर्ने होइन, गाह्रो छ यतातिर। मैले भन्नु खोजेको हामीलाई पढ्नलाई गाह्रो होला, यहाँनिर ट्याबलाई थिच्नलाई गाह्रो हुने छैन। यहाँ छिरेर धेरै कुरा सिक्न पाइन्छ। Separate community for different types of learner, हामी कुन लेभलमा छौँ त्यो अनुसार हामी पढ्न पाउँछौँ। थर्ड यहाँनिर छ डिस्कसन एन्ड स्टडी ग्रुप, कुन चाहिँ स्टडी ग्रुपमा छिर्ने हो, सिसिएनपीको छ, सिसिएनएको छ, अनेक सबैको छ। हामी छिर्ने भने यति हो, राउटिङ एन्ड स्विचिङ, अरू त सोच्दै नसोचे नि हुन्छ अहिलेलाई। अपकमिङ सेमिनार्सहरू, अनलाइन सेमिनार्सहरू अनलाइन पढाइरहेको हुन्छ उनीहरूले, त्यत्रो खर्च गरिरहेको छ कि अनलाइन, थाहै पाइँदैन। 70 वर्ष ब्यान्डविथ त्यत्तिकै कन्ज्युम भयो र होइन। धेरै कुरा यहाँ हुन्छ, एक्सेस गर्न सकिन्छ। अहिले भर्खर रिसेन्टली सिसिएनएको लागि उनीहरूले कम्प्लिटली एउटा प्याकेजै दिएको थियो, सकायो। अब हामीले त्यो फर्केर त अटेन्ड गर्न सक्दैनौँ, तर रेकर्डेड सेमिनार्सहरू एक्सेस गरेर हेर्न सक्छौँ है। दुई चारवटा एन्सर मैले पनि दिएको थिएँ राति बसेर। सिएलएन प्रिमियम एकाउन्ट, अभियसली यो पैसा पर्ने कुरा भयो कि हाम्रो टाउको दुख्छ, $10 तिर भन्छ मन्थली, बिस्तारै तिरौँला सर, अहिले चाहिँ अलिकति हामी यही फ्रीमै चलाएर बस्छौँ भनेर भनिरहेको छु मैले है। लेटेस्ट न्युज अपडेट, अरू के के भइरहेछ सिएलएनमा त्यहाँ अपडेटहरू आइरहेको हुन्छ है। अर्निङ पोइन्ट सबैभन्दा बेस्ट पार्ट यो फोरमको यो अर्निङ पोइन्ट हो क्या, रमाइलो पार्ट। हामी कति कुरामा चाहिँ क्वेसन एन्सर गर्छौँ त्यतिकैमा सकिन्छ, रमाइलो जस्तो लाग्दैन। यो फोरममा चाहिँ सबैभन्दा रमाइलो पार्ट चाहिँ जहाँसम्म लाग्छ अर्निङ पोइन्ट्स हो। हामीले एन्सर दिउँ, कुनै एउटा रेट गरौँ, बुकमार्क गरौँ, तिनीहरूको हामीलाई सर्टेन पोइन्ट्स आउँछ, त्यो पोइन्ट्स अनुसार हाम्रो अपग्रेड हुँदै जान्छ क्या। जति धेरै पोइन्ट त्यति नै हामी कम्युनिटी म्यानेजरहरूको अगाडि पर्छौँ, आँखामा पर्छौँ है। आँखामा किन पर्नुपर्छ अहिले म सिकाइदिन्छु। रेकर्डेड सेमिनार, अभियसली अघि भर्खर मैले कुरा गरेको थिएँ, रेकर्डेड सेमिनार्सहरू एक्सेस गर्न त्यहाँबाट भयो। स्पोटलाइट विनर है, जसले चाहिँ कमिटीमा चाहिँ अलिकति आफ्नो प्रेजेन्स देखाउँछ, एक्सपर्टिज लेभल देखाउनुहुन्छ, उहाँहरूले अवार्ड, यो अवार्ड पाउनुहुन्छ। नोभेम्बरको अवार्ड विनर म थिएँ नेपालबाट। बिसाइड एकचोटि क्लिक गरेर हेर्नु है, साइडमा एउटा लेडिजले पनि पाउनु भएको छ, राम्रै हुनुहुन्छ, एकचोटि हेर्नु होला। Be in touch with recent discussions, भर्खर रिसेन्टली डिस्कसन भइरहेको कुराहरू जसलाई चाहिँ एन्सर दिनु मन लाग्ने हुन्छ अथवा कसैले क्वेसन पोस्ट गर्न छ, ए सबै एन्सर दिइसक्यो मलाई कुनलाई एन्सर दिनु जस्तो लाग्छ भने यसमा रिफ्रेस गर्दै बसौँ, टक्क टक्क रिसेन्टवाला आउँछ, टक्क क्लिक गऱ्यो एन्सर दियो, टक्क क्लिक गऱ्यो एन्सर दियो है। यो रिसेन्ट डिस्कसन छ। भर्खर पोइन्टको कुरा गरेको थिएँ, त्यसरी आउँछ पोइन्ट। मेरो त्यो बेला 820 पोइन्ट रहेछ, 62 ऱ्याङ्कमा थिएँ रहेछ म है। अहिले म 37 हो कि कतिमा छु अराउन्ड है, अलिकति माथि गइसक्यो। त्यो अनुसार पोइन्ट्सहरू बढ्दै जान्छ।
पोइन्ट्स किन धेरै बढ्दै जान्छ बिस्तारै। मलाई स्पोटलाइट विनर दियो, बिस्तारै अलिकति सर्टिफिकेसनहरू लिने हो भने उनीहरूले भिआइपी ट्याग दिन्छ। त्यो ट्याग अनुसार हामीले काम गर्दै अगाडि बढ्न पाइन्छ। हामी उनीहरूको आँखा अगाडि परिन्छ। उनीहरूको आँखा अगाडि बढ्नु भनेको हाम्रो प्रोफाइल बढ्नु हो। हाम्रो प्रोफाइल बढ्नु भनेको कहीँ गएर देखाउनलाई खतरा हुनु हो है। अर्को भनेको पुल छ, कम्युनिटी पुल। त्यही अब त्यो कान्तिपुर त्यो अन्य थरी न्युजमा सोधिरहेको छ नि पुल, त्यही हो, अरू केही पनि छैन है। कम्युनिटी मेम्बर्स इन एक्सन है, नथिङ। के हुन्छ त, कसरी हुन्छ? एकजनाले क्वेसन पोस्ट गर्नुभयो, सेकेन्डली हाम्रो गस भन्नेले एन्सर दिनुभयो, त्यसपछि हाम्रो भिआइपी ट्याग यसरी हुन्छ क्या। ट्यागहरू भनेको यो भिआइपीको ट्याग हो, अर्को यहाँ स्पोर्ट लाइफको हुन्छ होइन। यहाँनिर सिस्कोको थियो, यो मेटियो, उहाँ चाहिँ त्यहाँ सिस्कोमै काम गर्ने भएर उहाँको ट्याग हुन्छ, उहाँ कम्युनिटी एडमिनिस्ट्रेटर के अरे हाम्रो म्यानेजर है। यसरी हामीले क्वेसन एन्सरहरू खेल्ने हो अथवा त्यहाँनिर रमाइलोसँगले इन्टरेक्सनमा जान्छ कुराहरू, टपिकहरू है। यही छ। एकचोटि नचलाइकन चाहिँ थाहा हुँदैन अभियसली। अब आयो मेन हिरोको पार्ट आयो है, नेपाल सिस्को युजर ग्रुप। अब त्यो सिस्को लर्निङ नेटवर्कभित्र हामी नेपालीहरूको लागि एउटा सानो प्लेटफर्म बनाइदिएर रेडी बनाइदिनु भएको छ। त्यो प्लेटफर्मलाई चाहिँ जति सक्दो धेरै स्टुडेन्टको माझमा लाने टार्गेट हो मेरो है, किनभने धेरै ठुलो कुरा रहेछ क्या यो प्लेटफर्म पनि। इन्डियाको कतिजनाले यही प्लेटफर्मबाट जबहरू अफरहरू पाइरहेको रहेछ क्या। खोइ गफ हान्नु पनि च्याम्पियन होला उनीहरू त है, मैले बुझिनँ होइन। मैले यत्रो गफ हान्छु खोइ मैले अहिलेसम्म अफर चाहिँ पाएको छैन फ्रेङ्कली स्पिकिङ। तर नेपालको रिप्रेजेन्टेटिभ बनाइदियो मेरो कुराहरू सुनेर। अब बिसाइड that जब अफरको कुरामा चाहिँ मेबी टेक्निकल्ली एक्सपर्टिज लेभल चाहिँ अलिकति स्लो गर्नुपर्ने हुन्छ। अलिकति रिसोर्सेसहरू छैन यहाँ भने त यत्रो रिसोर्सेसहरू बनाएर राखेको छ, हामीले आफूले एक्सेस नगर्ने भनेर कुरा आएको थियो। अब नेपाल सिस्को युजर ग्रुप कसरी एक्सेस गर्ने कुरा मात्रै एउटा सिकाइदिन्छु लास्टली है, धेरै बोर गर्दिनँ। कनेक्सन भन्ने छ त्यहाँ ट्याब है, कनेक्सन भन्ने ट्याबमा गइसकेपछि यहाँनिर आउँछ यी सिस्को युजर ग्रुप्स इन्टरनेसनल भन्ने छ। त्यसपछि लोकेटमा जानु पर्यो, त्यसपछि यहाँ आयो नेपाल आयो, चेन्नईभन्दा मुनि नेपाल छ है। यहाँ कन्ट्याक्ट पर्सन मेरै नाम राखिदिनु भएको छ त्यहाँ मिलन भनेर होइन। यसरी यो हाम्रो ग्रुप छ। यो ग्रुप चाहिँ सेक्रेट ग्रुप छ, अरूहरूले हेर्नु मिल्दैन। सेक्रेट भन्नाले क्लोज भनौँ न, हेर्न मिल्छ, त्यहाँ मेम्बरहरूले के पोस्ट गर्नुहुन्छ त्यसको लागि चाहिँ मेम्बर लिनै पर्यो। मेम्बर लिने भन्दा साथ मेरो टेन्सन भोट लाग्यो अरे, तर यसले पैसा माग्छ कि क्या हो भने, फ्री हो है, एकदम फ्री हो गर्छ अरे क्या हो, त्यस्तै कुरा सोच्नु होला। It's obviously free, you can log in and be the member. Actually यसो मेम्बरसिपको लागि want to join the group मात्रै गर्नु पऱ्यो, यताबाट म अप्रुभ गरिदिइहाल्छु। अहिले यहाँ एउटा मात्रै राखेर चाहिँ पहिले फर्स्ट फेजमा बनाएको प्रेजेन्टेसन भएर यहाँ टन्नै अरू डिस्कसन्सहरू आइसकेको छ। सबैजना यसमा हामी मेम्बर भएर बसौँ होइन, सेक्रेट ग्रुप भयो।